Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 95 मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज म कुराकानी गर्ने छु। अनि आज चाहिँ सहरिया बुहारी भाग आउने दिन पनि हो हैन, नयाँ 95 भाग चाहिँ आउँछ होला हैन। अनि 95 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् हैन, त्यसको बारेमा पनि आज म कुराकानी गर्ने छु साथीहरू है। अनि सबैलाई चाहिँ म पहिलोचोटि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा, पहिलोपटक नै कि सुरुमा चाहिँ म के भन्न चाहन्छु भनेपछि मेरो दर्शकहरूलाई चाहिँ, अनि आज चाहिँ दशैँ हो साथीहरू है, बडा दशैँ हो हैन। अनि मेरो निधारमा देख्नु भएको होला एउटा पनि टिको छैन, किनभने चाहिँ हैन, अनि म चाहिँ अहिले इन्डियामा छु हैन। इन्डियामा भएको कारणले गर्दा चाहिँ अब घरमा भए पो रमाइलो हुन्छ नि त हैन। अब बुवा हुनुहुन्छ, आमाहरू हैन, दाइ भाइहरू हुनुहुन्छ हैन, दिदीबहिनीहरू सबैसँग हैन, अनि टिका लगाउने रमाइलो हुन्छ हैन। अनि रमाइलो हुन्थ्यो, तर चाहिँ म कहाँ छु अहिले, म इन्डियामा छु हैन। त्यही भएर चाहिँ मेरो निधार खाली छ साथीहरू, के गर्नु खै, त्यही पनि खुसी हुनु पर्यो हैन। मनमा त पीडा छ साथीहरू हैन, तर पनि अब पीडा अरूलाई देखाएर के गर्नु क्या हैन, अरूले बुझ्दैन नि त हैन। त्यही भएर चाहिँ मैले चाहिँ जन्मेदेखि हैन अहिलेसम्म चाहिँ मैले छुटाएको थिएन, तर अहिले चाहिँ छुटाउनु पर्यो मैले दशैँ तिहार चाहिँ है। के गर्नु खै साथीहरू हैन, उमेर बढ्दै गयो हैन, अब कमाउनु पर्यो हैन, पैसाको लागि भए पनि हैन, अनि काम गर्नु पर्यो हैन, बाहिर देश आएको छु हैन। त्यही हो साथीहरू। अब चाहिँ म सुरु गर्छु, अब सरी यो जिब्रा किन लटपटिरहेको, सरी। अनि अब चाहिँ म सुरु गर्छु साथीहरू है, सहरिया बुहारी भाग 95 चाहिँ कस्तो आउँछ होला भन्ने बारेमा चाहिँ म तपाईँहरूसँग कुराकानी गर्नेछु है त। अनि अलि त अड्किरहेको छु, मलाई माफ गर्नु होला है त। अनि सहरिया बुहारी भाग 95 मा साथीहरू हैन, या त हैन दशैँ आइरहेको छ, दशैँको बारेमा चाहिँ केही नयाँ कुराहरू देखाउँछ होला हैन। अनि यसोलाई टिका सिका लगाएको अथवा हुन्छ नि त, अनि बसन्ते, अनि त्यस पछाडि अब शिशिर हैन, शिशिरको बुवा शिशिरको आमाले हैन आफ्नो छोरालाई टिको लगाइदिएको हैन, अनि त्यस पछाडि बसन्तेको आमाले पनि बसन्तेलाई टिको लगाइदिएको, त्यो पनि हामीलाई देखाउन सक्छ क्या हैन। किनभने चाहिँ अलमोस्ट सिरियलहरूमा चाहिँ अहिले के देखाइएको छ भन्दाखेरि चाहिँ टिको लगाइएको देखाइएको छ क्या, हुन्छ नि दशैँ मनाइरहेको अवस्था देखाइएको छ हैन, दशैँलाई चाहिँ प्रेजेन्टेन गरिएको छ कि प्रेजेन्टेन गरिएको छ हैन। त्यो चाहिँ देखाउन सक्ने सम्भावनाहरू चाहिँ एकदम धेरै देखेको छु मैले। अनि किनभने चाहिँ अब जो पछिल्लो त्यो एपिसोड थियो नि त 94 एपिसोड, त्यो एपिसोडमा चाहिँ हामीलाई देखाइएको थिएन कि दशैँ पनि आउँदैछ अनि भन्ने चाहिँ हल्का फुल्का चाहिँ कुराकानी चाहिँ गरेको थियो। तर चाहिँ हैन बसन्तीको आमाले चाहिँ अलिअलि कुराकानी गरेको देखाइएको थियो। तर अलमोस्ट चाहिँ सम्भावनाहरू चाहिँ के छ भन्दाखेरिमा दशैँको बारेमा चाहिँ हैन रमाइलो गरेको, त्यसपछि टिको सिको लगाएको हैन, हल्का गरिबीको बारेमा चाहिँ कुराहरू गरेको, बसन्तीको आमाले बसन्तीले हैन कुराकानी गरेको चाहिँ देखाउँछ होला जस्तो मलाई चाहिँ लाग्छ साथीहरू हैन। के भने त्यो नदेखाएर हैन अर्को चाहिँ के देखाउन सक्छ भन्दाखेरिमा चाहिँ हैन, अनि ज्ञानुले चाहिँ हैन अनि बसन्ते र मधुलाई चाहिँ एक गराउनको लागि चाहिँ प्रयास चाहिँ गर्छ साथीहरू है। किनभने चाहिँ हैन अब गर्नु पऱ्यो नि त प्रयास हैन, एउटा साथीको नाताले पनि ज्ञानुले त्यो गर्छ बसन्तीको लागि। तर चाहिँ बसन्तीले चाहिँ हैन ज्ञानुलाई चाहिँ अहिलेसम्म चाहिँ हैन माया गरेको छैन भित्री मनले चाहिँ हैन। भित्री मनदेखि चाहिँ कसलाई माया गरेको थियो, मधुलाई माया गरेको थियो, मधुबाट धोका खाइहाल्यो हैन। अनि मधुले चाहिँ के गर्छ होला भन्दाखेरिमा चाहिँ हैन आफ्नो आमा छ नि त हैन, आफ्नो आमाले भनेको कुरा चाहिँ उसले मान्छ होला क्या हैन। किनभने चाहिँ अब आमाले चाहिँ के गरेको छ भन्दाखेरि मेरो छोरी हैन, मैले जन्म नदिए पनि मैले कर्म चाहिँ दिएको छु मेरो मधु छोरीलाई चाहिँ हैन भनेको छ उसले चाहिँ। अनि तर त्यो भन्दैमा हैन त्यो भित्री मनदेखि चाहिँ हैन त्यो रेणुले चाहिँ हैन एउटा नराम्रो गर्न खोजिरहेको छ हैन, त्यो चाहिँ सबैलाई थाहा छ साथीहरू हैन। अनि तपाईँहरूलाई चाहिँ म यो भन्न सक्छु साथीहरू है, अनि बसन्ती र मधुको चाहिँ बिहे भएको चाहिँ हैन हामीले देख्न चाहिँ हैन धेरै टाइम लाग्न सक्छ कि मधु र बसन्तीको बिहे भएको हेर्न चाहिँ हैन। अनि सम्भावना चाहिँ के छ भन्दाखेरिमा चाहिँ बसन्ती र ज्ञानुको चाहिँ बरु हैन अनि बिहे हुन सक्ने सम्भावनाहरू चाहिँ एकदम धेरै देखिन्छ है। अनि किनभने चाहिँ अब ज्ञानुले चाहिँ बसन्तीलाई धेरै माया गर्छ हैन, पहिलेदेखि नै माया गर्थ्यो हैन। अनि भनेको पनि थियो कि हैन एउटा केटीले पनि जब प्रपोज गर्छ भने चाहिँ हैन त्यो चाहिँ एकदम धेरै माया गरेको हुनसक्छ भन्ने चाहिँ देखिन्छ। अनि बसन्तीले चाहिँ हैन अनि मधुको कारणले गर्दा चाहिँ उसले चाहिँ गरेको थिएन क्या, मतलब हुन्छ नि त, मतलब भनेको थिएन उसलाई ज्ञानुलाई चाहिँ म माया गर्छु भनेर भनेको थिएन। तर पनि हैन अनि बसन्तीले चाहिँ माया गर्न सक्छ ज्ञानुलाई है। त्यही भएर चाहिँ ज्ञानुको र बसन्तीको चाहिँ बिहे हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै उच्च देख्छु म अहिलेको टाइममा चाहिँ है। अनि एकदम धेरै साथीहरू हैन, अनि म चाहिँ अहिले भर्खरै काम गरेर आएको के साथीहरू हैन, भिडियो बनाउँदै थिएँ हैन। अनि त्यस पछाडि के भइदियो भन्दाखेरिमा चाहिँ अर्डर आएको कि हैन, अर्डर आइसकेपछि अनि जानु पऱ्यो है, आइया अनि जानु पऱ्यो, काम गर्नु पऱ्यो साथीहरू हैन। अनि काम गर्दै भिडियो बनाउँदै मेरो सङ्घर्ष चाहिँ यस्तो छ साथीहरू है त। अनि त्यस्तो नराम्रो नसोच्नु होला होइन, यसले चाहिँ कस्तो जे पायो उही बोलिरहेको छ होइन, अनि भन्नु नभन्नु होला, किनभने चाहिँ मैले जति जाने, मैले जति सिकेँ होइन, अथवा म जति बुझेको छु त्यति नै मैले भनेको साथीहरू है। अनि त्यो साथीहरू होइन, अनि कस्तो लागिरहेको तपाईँलाई दशैँ साथीहरू है? अनि दशैँको बारेमा चाहिँ थोरै थोरै कुराकानी गर्न मन लाग्यो। अनि त्यस पछाडि फेरि सहरिया बुहारी सिरियलको बारेमा चाहिँ कुराकानी गरौँला। दशैँ चाहिँ होइन एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ होइन, तर मैले चाहिँ होइन फेसबुकहरूमा हेर्छु होइन, युट्युबहरूमा हेरेको छु, अनि दशैँको गीतहरू पनि हेर्छु होइन, राम्रो लाग्छ। अनि त्यस पछाडि चाहिँ अनि फेसबुकमा त होइन धेरै साथीहरूले चाहिँ होइन भिडियो बनाएर चाहिँ हाल्नु भएको हुन्छ होइन, त्यो पनि मलाई धेरै राम्रो लाग्छ होइन। अनि त्यहाँ भिडियोहरू देखेर होइन अनि मलाई पनि होइन हुन्छ नि त म त्यहीँ छु कि जस्तो पनि लाग्छ कहिले होइन, रमाइलो लाग्छ साथीहरू। के गर्नु खोजेँ, म दसैँको दिनमा पनि म काम गरिरहेको छु कि होइन, मेरो विडम्बना होइन, मेरो दुःखको विडम्बना साथीहरू यस्तो छ। अनि मेरो दर्शकहरूले मलाई माया गरिदिनु भएको छ, त्यही मेरो लागि सबभन्दा ठुलो कुरो हो साथीहरू है। अनि शिशिरको लागि पनि एउटा चाहिँ केटी बनाइदिनु पऱ्यो क्या होइन, उसको पनि लभ स्टोरी होस् क्या एउटा होइन। अनि शिशिरले पनि होइन आफ्नो गर्लफ्रेन्डलाई चाहिँ होइन माया गरेको देखाओस् होइन, हामीलाई पनि खुसी लाग्छ क्या होइन। त्यो चाहिँ मलाई राम्रो लागिरहेको साथीहरू होइन। बरु मै गएर होइन अनि सहरिया बुहारी सिरियलमा चाहिँ खेलिदिनुपर्छ क्या साथीहरू। कस्तो छु साथीहरू, म ठिक छु कि नै? मजाक गरेको साथीहरू है, किनभने अब म चाहिँ खेल्न मिल्दैन नि त, किनभने म धेरै टाढा पनि छु। अनि त्यस पछाडि उहाँ चाहिँ एउटा क्यारेक्टरहरू चाहिँ हुनुहुन्छ कि इनफ छ क्या, मतलब पुरा छ, म काम लाग्दैन र त्यहाँ मलाई सुट छैन, त्यही हो होइन। अनि त्यस्तो साथीहरू, त्यही भएर चाहिँ सहरिया बुहारी सिरियल एकदम राम्रो छ। अनि त्यही हो। अनि इन्द्रे पनि सुध्रेको रहेछ साथीहरू, मलाई धेरै खुसी लाग्यो। त्यस पछाडि हुन्छ नि त बसन्तेको काका पनि सुध्रेको छ, त्यो पनि मलाई खुसी लाग्यो होइन। अनि मधुको बुवाले पनि बुझेको छ होइन, छोरी तैँले चाहिँ बिहे गर्नै पर्छ बसन्तेसँग, अनि त्यसरी बसन्तेलाई त धोका नदिए अनि भनेर भनेको पनि हामीले देखेका छौँ साथीहरू होइन। त्यो राम्रो पक्ष हो, राम्रो भनेको हो कि होइन। बसन्तेको ससुरा भनौँ न होइन, पूर्व ससुरा क्या होइन, अब हुन नसकेको ससुरा भनौँ न, त्यस्तो होइन। मधुको कारणले गर्दा चाहिँ नभएको है, सबैले सपोर्ट गरेका थिए होइन। अनि रेणुले पनि होइन अनि बिहे चाहिँ तिम्रो गर अनि भनेको थियो होइन। होइन मन्दिरमा गएर सुटुक्क होइन सिन्दुर हालेर बिहे गरेको भए कसले छेक्ने थियो साथीहरू, कसैले छेक्ने थिएन। तर विडम्बना के भइदियो, गाह्रो भइदियो। मधुले नै आफ्नै घरबार बिगारी भनौँ न। अब कस्तो राम्रो सम्बन्ध थियो, कस्तो राम्रो घरबार थियो होइन, त्यति धेरै त्यसले आँसु खसाल्थ्यो पहिला होइन, बसन्तीको लागि रुन्थी होइन। सब नाटक रहेछ साथीहरू होइन, केटीहरू भनेको नाटक गर्छन् भनेर भन्छु म, तर त्यस्तो नमान्नु होला, किनकि धेरै साथीहरूले हेर्नुहुन्छ भिडियो होइन, तर त्यस्तो भन्नु हुँदैन। किनभने त्यो मधुले चाहिँ त्यस्तो केही हुन्छ नि त ज्ञान दिएको जस्तो, मतलब के हुन्छ नि त त्यस्तो खालको सन्देश दिइरहेको जस्तो लाग्यो क्या। अनि मधुले चाहिँ, मधु एउटा केटी हो होइन, सबै केटी त्यस्तो हुन्छ भन्दैन म चाहिँ है। अनि कोही कोही केटीहरू त्यस्तो हुन सक्छन्, तर धेरै जसो चाहिँ राम्रो मान्छेहरू पनि हुनुहुन्छ हाम्रो समाजमा है, राम्रो मान्छे धेरै हुनुहुन्छ, तर एक दुईवटा मान्छेको कारणले गर्दा त्यस्तो हुन्छ। मतलबै हुन्छ नि त, एउटा बोराभरि आलु छ होइन, एउटा आलु कुहिएको छ भनेपछि त्यो बोराभरिको आलु नै गन्नाएको जस्तो लाग्छ नि त होइन। त्यही भएर चाहिँ खराब भयो कि जस्तो लाग्छ, त्यही भएर चाहिँ त्यस्तो हुँदैन। एक दुईवटाको कारणले गर्दा चाहिँ अलिकति नराम्रो सन्देश जान्छ, त्यसमा तपाईँहरू त्यस्तो नराम्रो नमान्नु होला, किनभने म हल्का रुगा पनि लागिरहेको त्यस्तो छ। अनि त्यही हो साथीहरू है। अनि त्यही भएर चाहिँ मधुले चाहिँ जे गर्यो त्यो अलिकति नराम्रो थियो, तर पनि केही छैन, आगामी दिनमा सुध्रिने मौका दिनुपर्छ, सुध्रियोस् भन्न चाहन्छु। त्यो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट छुट्टिन्छु। अहिले चाहिँ बाई बाई साथीहरू होइन। अनि के भइरहेको भनेपछि अब दशैँ पनि चलिरहेको छ होइन, अनि अर्डर चाहिँ एकदम धेरै आउँछ क्या, त्यही भएर चाहिँ मैले चाहिँ राम्रोसँग भिडियो बनाउनु पाइरहेन, त्यही हो साथीहरू।